सो जुन चाहिँ आइआइएचएम छ, यो चाहिँ अब प्यान इन्डिया आठवटा डिफ्रेन्ट ब्रान्चेसहरू छ। अन्त they are mainly focused on hospitality management। अहिले त हामी कोर्सहरू हाम्रो चारवटा छ है, दुईवटा डिग्री प्रोग्राम छ, दुईवटा डिप्लोमा प्रोग्राम छ। सबै हस्पिटालिटी सेक्टरमा चाहिँ एआईको हेल्प लिएर चाहिँ यसलाई अझै राम्रो बनाउँदैछ। त्यसले गर्दाखेरि चाहिँ पढाएको कुरा चाहिँ गर्दाखेरि चाहिँ कस्तो लाग्छ, अब थ्री इडियट्समा थियो नि हाम्रो आमिर खान सरले गर्नुभएको, त्यस्तै अब रान्चो जुन चाहिँ थियो, त्यसले गर्दाखेरि चाहिँ गरेर देखाउँदाखेरि चाहिँ सरहरूलाई अलिकति जेलस पनि भयो, साथीहरू पनि भयो। तर के भयो, प्र्याक्टिकली हुने कुरा देखाइदियो, त्यो रटेको जस्तो भएन। तर अहिले चाहिँ हामी प्राउडली भन्न सक्छौँ कि आइआइएचएमको स्टुडेन्ट्सले चाहिँ अहिले per annum 34 lakhs per annum चाहिँ हाम्रो नानीले क्याम्पस प्लेसमेन्टमा चाहिँ पाएको छ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी रहेको छु आइआइएचएम अर्थात् International Institute of Hotel Management Kalimpong का यहाँनिर प्रतिनिधि रहेको छ। उहाँ फकल्टिज का एडवर्ड लेप्चाज्यू हामी समक्ष रहेको छ र आज हामी यस विषयलाई लिएर उहाँहरूको जुन आइआइएचएम कालिम्पोङको जुन उहाँहरूले इन्स्टिट्युट चलाइरहेका छन्, यस विषयमा उहाँसँग जान्नेछौँ। यस विषयमा हामी विद्यार्थी वर्ग लगायत उहाँहरूले के कस्ता फेसिलिटिज दिनुहुँदैछ र विद्यार्थी वर्गको भविष्य के कस्ता हुनेछ, यी विषयमा उहाँसँग हामी पोडकास्टको माध्यमले जनाउनेछौँ। र साथै यो जुन आइआइएचएम जुन रहेको छ, यो विगत 35 वर्षदेखि कोलकातामा एउटा अनुभव लिएर रहेका छन् र साथै यहाँको जुन अनुभवहरू रहेको छ, जसका निम्ति उहाँहरूले स्टुडेन्ट्सलाई 100%, 100% प्लेसमेन्ट इन्डिया लगायत विदेशमा पनि उहाँले दिनेछन् र यो सम्पूर्ण जानकारी विषय हामी उहाँसँग बात गर्नेछौँ। र साथै उहाँले आज हामी उहाँसँग बात गर्दै अझै पनि के कस्ता रहेको छ जानकारी यो लिनेछौँ र साथै कालिम्पोङमा जुन एडमिसनमा के कस्ता उहाँहरूले फेसिलिटिज दिनेछ र के कस्ता प्याकेजहरू रहेको छ, यो विषयमा बात गर्नेछौँ र बात गर्दै हजुर समक्ष उहाँको जुन इन्स्टिट्युट रहेको छ, यो विषयमा जान्नेछौँ। र अहिलेको समयमा जुन प्रकारले बेरोजगारी बढ्दै गएको छ, शिक्षित छन् तर बेरोजगार रहेका छन् र आइआइएचएमले जुन प्रकारले उहाँले रोजगारीको बाटो खोलिदिएका छन् र साथै त्यहाँ इन्स्टिट्युटमा विभिन्न प्रकारका उहाँले होटल म्यानेजमेन्ट लगायतका उहाँहरूले जुन ट्रेनिङहरू दिँदै गरेका छन्, यस विषयमा उहाँसँग हामी बात गर्नेछौँ। सर्वप्रथम त एडवर्ड लेप्चाजीसँग हजुरलाई स्वागत छ र हजुर कस्तो हुनुहुन्छ?
ठिकै छु है। प्रथम त सबै खबर समयको भ्युवर्सहरूलाई नमस्ते छ। म एडवर्ड लेप्चा, कालिम्पोङ आइआइएचएम क्याम्पसबाट। अन्त हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले किम्ती समय तपाईँले निकालिदिनु भयो हाम्रो लागि, हामीलाई बोलाएर।
अरे होइन, तपाईँले किम्ती समय निकालेर आउनुभयो है। कालिम्पोङको बाटोको अवस्था अति नै बिग्रिएको छ, रेनी सिजन छ, त्यो अवस्थामा पनि हजुर आज अफिसमा आइपुग्नुभयो है। कस्तो हुन्छ तपाईँ?
सबै ठिकै छ। यो अपर्च्युनिटीको लागि खबर समयको सबै टोली, सबै टिमलाई हाम्रो इन्स्टिट्युटबाट, आइआइएचएमबाट धेरै धेरै धन्यवाद छ। अन्त यो माध्यमद्वारा चाहिँ हाम्रो इन्स्टिट्युटको बारेमा यसो अवेरनेस सिलगढीको जनतालाई पनि सायद होइन, अरू सबै जतिजना हेर्नु हुँदैछ खबर समयबाट, हामी आशा गर्छौँ कि हामी हाम्रो इन्स्टिट्युटको कति पोइन्ट्सहरू राख्छौँ, तपाईँ समक्ष पुग्छ भन्ने हामी आशा गर्छौँ यसमा चाहिँ।
र जुन प्रकारले आइआइएचएम कालिम्पोङमा पनि इस्टाब्लिस भएको छ अब है, स्थापना भइसक्यो, त्यहाँका विद्यार्थीहरूले के कस्ता फेसिलिटिज पाउने है, त्यहाँनिर हजुरले विद्यार्थीहरूलाई कस्तो ट्रेनिङहरू दिने, यो विषयमा अलिकति हाम्रो भ्युवर्सलाई जनाइदिनुहोस्।
हजुर, अहिले त हामी कोर्सहरू हाम्रो चारवटा छ है, दुईवटा डिग्री प्रोग्राम छ, दुईवटा डिप्लोमा प्रोग्राम छ। डिग्री प्रोग्राम हेऱ्यो भने चाहिँ बिएससी इन हस्पिटालिटी म्यानेजमेन्ट छ, 4 वर्षको डिग्री कोर्स छ तपाईँको, अन्त तपाईँको बिबिए पनि छ यसमा। डिप्लोमा कोर्स हेऱ्यो भने हाम्रो के छ, डिप्लोमा इन लग्जरी होटल्स छ and diploma in culinary arts भन्ने छ। यो चारवटा चाहिँ हामी चलाइरहेछौँ। डिप्लोमा चाहिँ तपाईँको 1 वर्षको। अब फेसिलिटी जुन चाहिँ हेर्नुभयो भने तपाईँको 5 स्टार होटलमा पाउने जति नै सेटअप ल्याब्सहरू हुन्छ, जस्तो फुड प्रोडक्सन ल्याब भयो, जस्तो हाम्रो एफएनबी ल्याब भयो होइन, जस्तो हाम्रो हाउसकिपिङ ल्याब भयो, कम्प्युटर ल्याब भयो, त्यो सबै सेटअप छ हाम्रोमा होइन। त्यो आएर चाहिँ उहाँले पर्सनली आएर पनि हेर्न सक्नुहुन्छ होइन। अन्त यो त अब एउटा ट्रेडिसनल सेटअप भनौँ न, जुनै पनि इन्स्टिट्युट, होटल म्यानेजमेन्ट इन्स्टिट्युटमा तपाईँ गयो भने चाहिँ यस्तो सेटअपहरू देख्न सक्नुहुन्छ। तर हामीमा चाहिँ के अलग छ एउटा, त्यो पनि सोध्न सक्नुहुन्छ यसमा चाहिँ होइन। अब हाम्रो चाहिँ के अलग भन्दाखेरि चाहिँ सो जुन चाहिँ आइआइएचएम छ, यो चाहिँ अब प्यान इन्डिया 8वटा डिफ्रेन्ट ब्रान्चेसहरू छ। अन्त they are mainly focused on hospitality management। अब पहिला हस्पिटालिटी भन्दा चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ हामीहरू सोच्थ्यौँ होटेल हो ल सके गयो भनेर। तर अहिले जमाना चेन्ज भइसकेको छ, हस्पिटालिटी पनि इभल्भ भइसकेको छ। अब इभल्भ भएर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यो इको सिस्टम चाहिँ अलिक ठुलो भएर गएको छ। होटल सीमित मात्रै होइन, अब एभिएसन हेर्नुहोस्, क्रुज लाइन हेर्नुहोस्, तपाईँको लग्जरी होटल्स हेर्नुहोस् होइन, तपाईँको रिजोर्ट्स भयो, तपाईँको होमस्टेजहरू भयो, त्यो सबै अन्टरप्रोनरसिप भयो, क्याफेजहरू हेर्नुहोस् अहिले कति फैलिसक्यो होइन। यसमा चाहिँ कसलेमा हाम्रो जुन चाहिँ करिकुलम छ आइएचएमको, त्यसले चाहिँ धेरै सहायता गर्छ स्टुडेन्ट्सहरूलाई एस्टाब्लिस हुनु होइन। तर अब होटल म्यानेजमेन्ट जुन चाहिँ हामी पढाउँछौँ कलनरी, अब कलनरी भन्दा पनि करिकुलममा जुन चाहिँ छ हाम्रो, यसमा चाहिँ थ्योरी र प्र्याक्टिकल हामीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ कन्सन्ट्रेसन चाहिँ पुरा प्र्याक्टिकलमा दिएको छ। किनभने पढाएको कुरा के हुन्छ भने कति बेला दिमागमा बस्दैन, तर जब सिकाइन्छ, हातले नै गरिन्छ, त्यति बेला चाहिँ धेरै बेरसम्म बसिन्छ भनेर एउटा प्र्याक्टिकल एक्सपिरियन्स हामीले चाहिँ स्टुडेन्ट्सलाई दिनु खोज्छ। तर सीमित के छ, कलेज मात्रै छैन हाम्रो। अब यसमा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ आइएचएम हाम्रो क्याम्पसद्वारा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्डस्ट्रियल एक्सपोजर भन्छ हामीहरू। भनेपछि हामीले थ्योरी कलेजमा पढायो, तर त्यो पढाएको कुरा चाहिँ एप्लाई गर्नु चाहिँ हामी चाहिँ स्टुडेन्ट्सहरूलाई बाहिर 6 महिनाको लागि पठाउँछ पनि अब होइन। उनीहरूले कस्तो एक्सपिरियन्स गर्छ भने चाहिँ ह्यान्ड्स अन इन्डस्ट्री एक्सपिरियन्स भनौँ, त्यो पनि पाउँछ। त्यसले गर्दाखेरि चाहिँ पढाएको कुरा चाहिँ गर्दाखेरि चाहिँ कस्तो लाग्छ, अब थ्री इडियट्समा थियो नि हाम्रो आमिर खान सरले गर्नुभएको, त्यस्तै अब रान्चो जुन चाहिँ थियो त्यसले गर्दाखेरि चाहिँ गरेर देखाउँदाखेरि चाहिँ सरहरूलाई अलिकति जेलस पनि भयो, साथीहरू पनि भयो, तर के भयो प्र्याक्टिकली हुने कुरा देखाइदियो, त्यो रटेको जस्तो भएन। त्यसले गर्दाखेरि चाहिँ एउटा स्किल बनिन्छ भनौँ न, जुन चाहिँ तपाईँले भन्नुभयो अहिलेको जमानामा चाहिँ स्किल चाहिँ बहुत राम्रो चाहिने कुरा हो। स्किल बिना तपाईँले अब एम्प्लोइमेन्ट जुन चाहिँ छ हाम्रो, पहिला त अब पढाइको भरमा एउटा क्वालिफिकेसनको भरमा मात्रै छ नि त, तर अहिले के छ जमाना चेन्ज हुँदैछ अब होइन। त्यो क्वालिफिकेसनसँग के चाहियो तपाईँलाई, अब एउटा स्किल फ्याक्टर पनि चाहियो। त्यो स्किल छैन भने तपाईँ एम्प्लोइमेन्ट नै हुँदैन भनौँ।
एक्सपिरियन्स अनुभव चाहियो।
हजुर हजुर, अनुभव चाहियो। अब यो बाहेक चाहिँ अरू एक्स्ट्रा के छ भन्दाखेरि चाहिँ हाम्रो इन्स्टिट्युट मात्रै हो एउटा इन्स्टिट्युट जसले चाहिँ कोलाबोरेसन गरेको छ नमस्ते जिपिटी भन्छ, एउटा एआई आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ इन्कर्पोरेट गरेको छ हस्पिटालिटी सेक्टरमा, and we are the first ones to do it भनौँ न यसमा। अन्त हिजो नै लन्च भएको, के लन्च भएको भन्दाखेरि चाहिँ Global AI Hospitality Education Council, हाम्रो जुन चाहिँ अब very beloved Doctor Bosch, he established this council such that hospitality सेक्टरमा चाहिँ एआई चाहिँ अब म्यान्डेटरी होस् भनेर। अन्त किनभने एआई भनेपछि यस्तो कुरा हो कि सबले चलाउनै पर्छ। अब यो हामीले एआई अति हुँदै गर्छ, हस्पिटालिटी यता हुँदै गर्छ भनेर सोच्नु हुँदैन। अब अहिले चाहिँ यसलाई चाहिँ हस्पिटालिटी र एआई चाहिँ के गर्दैछ, इन्कर्पोरेट गरेर चाहिँ सबै हस्पिटालिटी सेक्टरमा चाहिँ एआईको हेल्प लिएर चाहिँ यसलाई अझै राम्रो बनाउँदैछ अब।
भनेपछि तपाईँको कुरा काट्दैछु, भनेपछि हस्पिटालिटी क्षेत्रलाई केवल रुचि र सेवा भावनामा आधारित पेसाको रूपमा हेरिन्थ्यो पहिला, तर अब उच्च आम्दानी हुने करियरका रूपमा पनि होइन।
हजुर हजुर हजुर
के आज त्यो धारणा परिवर्तन हुँदैछ?
हजुर, हुँदैछ, निकै हुँदैछ यसमा भनौँ न होइन। जस्तो एउटा जिपिटी के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट जिपिटी छ एउटा होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब फेरि यो जिपिटी चाहिँ आइआइएचएमको स्टुडेन्ट्सलाई मात्रै एभाइलेबल छ भनौँ न। अब यसमा चाहिँ कसरी हेल्प पाउँछ भन्दा चाहिँ मेरो एरियामा चाहिँ एउटा रेस्टुरेन्ट, एउटा क्याफे कसरी सेटअप गर्नु भनेर सबै हामीले अब जस्तो कालिम्पोङमा भयो अरे, यो कालिम्पोङमा मेरो कस्तो डिसेस चल्छ, कति पैसा लाग्छ मलाई त्यो बनाउनु, मेरो क्यापिटल इन्भेस्टमेन्ट कति हुन्छ होला, मैले यो कति बेच्दाखेरि चाहिँ कति प्रफिट आउँछ होला भनेर त्यो सबै क्यालकुलेसन गरेर मेन्यु चार्ट बनाइदिएर तपाईँको लोगोदेखि लिएर उयोदेखि लिएर सबै बनाएर चाहिँ रेडिमेड तपाईँको हातमा आउँछ। यस्तो पावरफुल टुल चाहिँ अहिले तपाईँको हातमा, हाम्रो स्टुडेन्ट्सको हातमा हुनेछ भनौँ न। त्यो चाहिँ के छ एउटा पुरा नै एडभान्टेज छ भनौँ न हाम्रो नानीहरूको लागि चाहिँ त्यसले गर्दाखेरि चाहिँ।
र यहाँनिर जुन प्रकारले अझै पनि IT क्षेत्रले सबैभन्दा राम्रो तलब दिन्छ भन्ने धारणा रहेको छ है, र यो जुन रोजगार बजारमा यो जुन हस्पिटालिटी क्षेत्र रहेको छ यसको तुलना कस्तो छ त?
हजुर हजुर तुलना हेऱ्यो भने त अब तुलना त नगरेको राम्रो भन्छु हो। आफ्नो आफ्नो फिल्डमा आफै छ नि त होइन। अब जस्तो फुटबलमा हाम्रो मेस्सी रोनाल्डो भइहाल्यो, टेनिसमा हेऱ्यो भने नाडाल भइहाल्यो, तपाईँको नोभाकोभिच भइहाल्यो, क्रिकेटमा हेऱ्यो भने हेर्नुहोस् अब विराट कोहली हाम्रो आफ्नै होइन। त्यस्तै अब एडुकेसन सेक्टरमा पनि आफ्नो आफ्नो च्याम्पियन्सहरू छै छन् त। तर अहिले चाहिँ हामी प्राउडली भन्न सक्छौँ कि आइआइएचएमको स्टुडेन्ट्सले चाहिँ अहिले per annum 34 lakhs per annum चाहिँ हाम्रो नानीले क्याम्पस प्लेसमेन्टमा चाहिँ पाएको छ। खालि हाम्रो इन्स्टिट्युट हो जसले चाहिँ यति चाहिँ दिनु सकेको छ, प्लेस गर्नु सकेको छ भनौँ।
र यहाँ देखिन्छ जुन हस्पिटालिटी क्षेत्र रहेको छ, भारत तथा विदेशमा हस्पिटालिटी शिक्षा हासिल गर्नका निम्ति विद्यार्थीका निम्ति सबैभन्दा ठुलो करियर अवसर के के छन् त?
करियर हेऱ्यो भने चाहिँ अब जस्तो जुन चाहिँ सर्भिस सेक्टर जुन चाहिँ छ माथि होइन, त्यहाँदेखि उता चाहिँ कमी देखिरहेछ, अब कमी सर्भिस सेक्टर। त्यही कारण हामीहरू हेर्छ हाम्रो प्रायः हाम्रो अब कालिम्पोङमा हेऱ्यो भने, दार्जिलिङ डिस्ट्रिक्टमा हेऱ्यो भने प्रायः हाम्रो नानीहरू के गर्छ भन्दाखेरि चाहिँ त्यहीँ बसेर काम गर्न चाहँदैन। के गर्छ भन्दाखेरि चाहिँ जो पनि जाए पनि के गर्दै गरेको हुन्छ, अब्रोड जाँदै गरेको हुन्छ, कि एजेन्टको थ्रुबाट कि साथीको थ्रुबाट कि केबाट गएकै छ। अब यो त फ्याक्ट कुरा भनौँ न, अब कहीँ गएर अब पुरा दिन्छ हो, ठगिन्छ पनि अब हेर्नुहोस्।
त्यहाँ पैसा पनि पुरा दिन्छ, ठगिन्छ पनि, ठगिन्छ।
तर अब चाहिँ हाम्रो स्टुडेन्ट्स जुन चाहिँ आइएचएमको स्टुडेन्ट्स छ उनीहरूलाई अब्रोड जाने अप्सन पनि छ अब होइन। युरोप होस्, तपाईँको एसियन कन्ट्री भयो अब होइन, तपाईँको यो सबै जग्गामा जाने उनीहरूलाई एउटा मौका छ भनौँ न, अपर्च्युनिटी छ होइन। तर यो चाहिँ कसरी हुन्छ, एजेन्टको थ्रुबाट होइन, साथीको थ्रुबाट होइन, कहाँबाट हो भने चाहिँ आइएचएमबाट जब तपाईँ एडमिसन लिनुहुन्छ you become a part of a community. Community चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघि भनेको जस्तो 35 इयर्स आइएचएम भइसक्यो अब एस्टाब्लिस भएको, कतिजना पास आउट भइसक्यो होला होइन। उनीहरूको एक एकजनासँग अहिले पनि कनेक्सन छ, उनीहरू अहिले टप टप पोजिसन्समा बसिसकेको छ। अन्त उनीहरू चाहिँ हेल्प गरेको होइन, फेरि उनीहरूलाई चाहिँ के गर्छ, एज अ मेन्टर राखेको छ अब। अन्त एज अ मेन्टर उनीहरूले चाहिँ के गर्दैछ, सल्लाह दिँदैछ, यहाँ आयो भने यस्तो हुन्छ, यस्तो स्टुडेन्ट्स यस्तो ब्याकग्राउन्ड छ भने यहाँ पठाइदिनुहोस् भनेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एजेन्सी थ्रुबाट पनि जानु भएन, हाम्रै प्लेसमेन्ट जुन चाहिँ डिपार्टमेन्ट छ त्यसको थ्रुबाट गएर उनीहरूलाई सुविस्ता प्रदान गरिन्छ भनौँ न। अब
भनेपछि जुन प्रकारले है बाहिरको एजेन्टहरूलाई दिएर पैसा ठगी है, समय बर्बाद, भविष्य बर्बाद है, भनेपछि आइआइएचएमबाट चाहिँ एकदम सम्पूर्ण फेसिलिटी पाउँछ, ढुक्क भएर आरामले जान सकिन्छ।
छैन। हजुर हजुर हजुर, यसमा त हाम्रै भन्नु। हजुर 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 हजुर
धन्यवाद हजुरलाई। र अर्को के छ भने पछिल्लो एक दशकमा हस्पिटालिटी उद्योग कसरी परिवर्तन भएको छ र आजको युवाहरूका निम्ति यो किन आकर्षक करियरको विकल्प बनेको छ?
हजुर। अब अहिले नि जुन चाहिँ अब मेरो साथीको इक्जाम्पल दिन्छु होइन, एकजना मेरो साथी अब क्रुजमा काम गर्दैछ, अब उसको लाइफ देख्दा खुसी लाग्छ क्या मलाई। यसो हेर्छु हो, ग्रिस पुगिरहेको, फ्रान्स पुगिरहेको, फोटो हालिरहेको भन्दाखेरि चाहिँ, तर अहिले चाहिँ काम भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा ग्लोबल एक्सपिरियन्स पाओस् भनेर हुँदो रहेछ क्या। अब यहाँ पनि घुम्नु छ अहिलेको जेनेरेसन जुन चाहिँ जेनजी जेनेरेसन भन्छ नि, अब सेल्फी सोसियल मिडिया हेर्नुभयो भने अफिसमा अब हरेक दिन तपाईँ 9 to 5 गर्नुभयो अरे, त्यही फोटो त हाल्नु सक्नु हुँदैन नि त। अब त्यो एउटै अफिसमा एउटै जग्गामा भइहाल्यो। र हस्पिटालिटीले चाहिँ यसलाई के गर्दो रहेछ भन्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी दिँदो रहेछ संसार घुम्ने पनि। अब त्यो चाहिँ पुरा रुचाउँछ अहिलेको नानीहरूले। त्यसले गर्दाखेरि चाहिँ एउटा के भन्छ अब जुन चाहिँ कल्चर डेभलप हुँदैछ जहाँ चाहिँ काम पनि गर्न सकोस्, सारा संसार घुम्नु पनि सकोस् भन्ने आउँदैछ अब एउटा कल्चर। त्यो चाहिँ एउटा हस्पिटालिटी यो डिपार्टमेन्टले चाहिँ अप्सन दिन्छ भनौँ न। अब त्यो चाहिँ प्रायः हाम्रो हिल्सको नानीहरूले चाहिँ रुचाउँछ, यो चाहिँ म चाहिँ त्यो भन्न सक्छु।
यहाँ आइआइएचएम रकभेल कालिम्पोङको विद्यार्थीहरूलाई है अन्तर्राष्ट्रिय इन्टर्नशिप र रोजगारीका अवसरहरू प्राप्त गर्न कसरी सहयोग गर्छ त?
हजुर, त्यो अघि नै भनेको जस्तो अब जुन चाहिँ आइआइएचएम जब जोइन गर्नुहुन्छ डे वानमा तपाईँले एडमिसन लिनुभयो भने तपाईँ एउटा आइआइएचएमको स्टुडेन्ट मात्रै होइन, एउटा फ्यामिली भयो। अब तपाईँ एउटा कम्युनिटीमा एन्टर गर्नुहुँदैछ भनेपछि कम्युनिटीमा एन्टर गर्ने बित्तिकै तपाईँको नाम रेजिस्टर हुने बित्तिकै तपाईँको मेन्टर को हो, तपाईँको इच्छा के छ, तपाईँ केमा राम्रो छ, सबै क्याटेगोराइज भइहाल्छ। त्यो क्याटेगोराइज भइसकेर चाहिँ माथिबाट के हुन्छ, निगरानी राखेर हेर्दै गरेको हुन्छ यो केटा यो केटीको लागि कुन चाहिँ जग्गा कुन चाहिँ एरिया चाहिँ राम्रो हो भनेर।
सो अकर्डिङली हामीले पुस गर्दै उनीहरूलाई गर्छौँ।
IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
तर उनीहरूको इच्छा पनि हामी फर्स्ट हेर्छ, अब इच्छा पनि हेर्छ, कहाँ छ उनीहरूको इच्छा, के लाइनमा छ, कुन चाहिँ देशमा जाने इच्छा छ, कि इन्डियामै बसेर गर्ने इच्छा छ, कुन चाहिँ होटलमा गर्ने इच्छा छ, या क्रुजमा छ, या कुनै अरू लाइनमा इच्छा छ, त्यो सबै राखेर उनीहरूलाई हामी के गर्छौँ, उनीहरूलाई एउटा यो ट्रेनिङ भनौँ न, अब एउटा ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ एउटा हामी त्यो लाइनपट्टि चाहिँ राम्रो होस् खालके बनाउने फर्स्ट एन्ड फरमोस्ट इच्छा दिन्छ।
ट्रेनिङ।
त्यही अनुसार उनीहरूको लाइन हामीले सेटअप गरिदिँदै जान्छौँ भनौँ न।
र यहाँ जुन प्रकारले यो हस्पिटल शिक्षामा है उद्योगसँगको प्रत्यक्ष अनुभव, इन्डस्ट्री एक्सपोजर कति महत्त्वपूर्ण छ र आइआइएचएम रकभेल कालिम्पोङले यसलाई कसरी सुनिश्चित गर्छ, कसरी हेर्छ यस विषयलाई?
यो चाहिँ एउटा भेरी इम्पोर्टेन्ट कुरा हो भनौँ न। अब थ्योरी मात्रै कहिले पनि काम लाग्दैन। मैले अब 10 पढेँ, 12 पढेँ, कलेज पनि पढेँ, कतिवटा कुरा मलाई याद पनि छैन के पढेँ भनेर होइन। अब आइएचएममा चाहिँ के छ, अब डिप्लोमाको इक्जाम्पल दिउँ न अब होइन। डिप्लोमा एक वर्षको डिप्लोमा तपाईँलाई डिभाइड गरिदिएको छ 6-6 महिनामा होइन। 6 महिनामा डल्लै प्र्याक्टिकल र थ्योरी हाम्रो कलेजभित्र हुन्छ। कलेजभित्र हामीले दिनु सकेन भने अरू क्याम्पसेस जति छ आइएचएमकोमा त्यहाँ गएर पनि उनीहरूले गर्नु सक्नुहुन्छ। जस्तो तपाईँले एडमिसन कालिम्पोङ आइएचएममा लियो, तर त्यहाँको पढाइ अलिकति कस्तो कस्तो लाग्यो अरे तपाईँले कम्प्लेन गर्यो होइन, हामी के भन्नु सक्छ, आइएचएम लु सिलगढीमा के हो गएर एकखेप एक्सपिरियन्स गर, नभए आइएचएम तपाईँ क्यालकाटामा गएर एक्सपिरियन्स गर, एक वर्षको 2 वर्षको, एक वर्ष अरे एक महिनाको 2 महिनाको त्यहाँ गएर उनीहरू पढाएर पढेर आउँदाखेरि पनि हुन्छ, त्यो पनि अप्सन छ होइन। त्यहाँदेखि त्यो जुन चाहिँ अब 6 महिनामा थ्योरी र प्र्याक्टिकल सकेको बाद के सुरु भइहाल्छ भन्दाखेरि चाहिँ इन्डस्ट्री एक्सपोजर जुन चाहिँ भन्छ, इन्टर्नशिप भन्छ हामीले। इन्टर्नसिपको लागि पनि हामीले के गरेको हुन्छ, त्यो नानीहरूको जुन चाहिँ 6 महिना पढ्यो हामीले के गरेको हुन्छ, क्याटेगोराइज गरेको हुन्छ, को नानी चाहिँ कम्युनिकेसन राम्रो छ, को नानी चाहिँ यो डिपार्टमेन्टमा राम्रो छ, को नानी चाहिँ यसमा राम्रो हुन्छ होला भनेर। लाइकवाइज च्याट जिपिटी जुन चाहिँ एआई भन्यो, त्यो एआईबाट पनि अब इन्टरभ्यूको लागि उनीहरूलाई सेटअप गर्दै जान्छ। म्यारियटमा कस्तो खालको क्वेसन्स आउँछ सबै एआईले दिइहाल्छ, अब त्यो क्वेसन्स टक्कै रेडी भइहाल्छ उसको। क्वेसन्स रेडी भइसकेर कसरी ग्रुम गर्नु, कसरी आफूलाई अब इन्टरभ्यूको लागि रेडी गर्नु, त्यो पनि सबै एआईले तपाईँलाई स्टुडेन्टलाई रेडी गरिहाल्छ। टिचरले त गर्छै गर्छ, तर उसको ह्यान्ड्स अन त्यसमा पनि हुन्छ होइन। अब मेन इम्पोर्टेन्ट आयो अब तपाईँको स्किल सेट कहाँ डेभलप हुन्छ भन्दाखेरि चाहिँ पढेको कुरा चाहिँ खास कहाँ देख्नु पायो, अब यो महिना जुन चाहिँ 6 महिना इन्टर्नसिपमा जान्छ त्यति बेला चाहिँ नानीले आफ्नो सबै पढेको एक्सपिरियन्स, सबै पढेको प्र्याक्टिकल गराएको चाहिँ त्यहाँ चाहिँ उनीहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई के हुन्छ, लाग्छ कि यो चाहिँ अब कसरी गर्छ, यो डिपार्टमेन्ट कसरी चल्छ, यो अर्गनाइजेसन कसरी चल्छ भनेर उनीहरूले पनि एक्सपिरियन्स गरेर जान्छ। भनेपछि ह्यान्ड्स अन एक्सपिरियन्स उनीहरूले पाउनु ओभर उयो छ भनौँ न।
र यहाँनिर देशभर फैलिएको जुन क्याम्पस रहेको छ हजुरहरूको त सम्पूर्ण भारतमा नै छ है, र यो जुन एउटा मात्र स्वतन्त्र संस्थामा अध्ययन गर्नुभन्दा विद्यार्थीका निम्ति के कस्ता फाइदाहरू रहेको छ यो विषयमा पनि बताइदिनुहोस् न।
हजुर हजुर, जस्तो अघि पनि भने जस्तो आइएचएम कम्युनिटी तपाईँले जोइन गर्ने बित्तिकै के भयो, आइएचएम जोइन गर्ने बित्तिकै एउटा कम्युनिटी जोइन गर्नुभयो होइन। त्यसको लागि चाहिँ अब मेन्टरदेखि लिएर फेसिलिटिजदेखि लिएर बाहिर जानुदेखि लिएर सबै बाटो खोलिएको जस्तो। अब पहिला के थियो, एउटा कलेजमा पढ्दा एउटै दैलो मात्रै भएको जस्तो हुन्थ्यो नि, तर यस्तो चाहिँ आइएचएममा छैन। यता चाहिँ चारैपट्टि दैलै दैलो, अपर्च्युनिटी अपर्च्युनिटी छ। जहाँ हाम्रो स्टुडेन्टलाई मन लाग्छ, जहाँ ऊ सोच्छ कि म यहाँ फिट हुन्छु भनेर, उहाँको एडभान्टेज उनीहरूले लिन सक्नुहुन्छ।
विशेष गरी जुन प्रकारले हजुरकोमा जुन विद्यार्थीहरू आउँछन्, जुन स्टुडेन्ट आउँछन्, आमा बाउको एउटा सपना हुन्छ मेरो छोरा राम्रो जग्गामा जाओस्, राम्रो गरी खाओस्, उहाँको भविष्य बनाउनुतर्फ जान्छ र आमा बाउको पोकेटमा कतिको असर पर्छ, आइएचएमले कतिको यो विषयलाई विचार गरेको छ?
हजुर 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 हजुर। जस्तो अब फिस त हाम्रो भर्खर अब कालिम्पोङ क्याम्पस स्टार्ट भन्नुको भर्खर स्टार्ट भएको कारणले गर्दाखेरि चाहिँ नोमिनल फिस नै छ होइन। तर अब यही यसकै अझै माथि हिल्समा अब जस्तो हाम्रो कालिम्पोङमा आएर जसले एडमिसन लिन्छ एउटा हिल स्कलरसिप पनि प्रोभाइड गरिदिएको छ हामीले, हो कि। त्यो चाहिँ अब क्याम्पसमा आएर अब हामीलाई सोद्धाखेरि हुन्छ, हामी मजाले भनिदिन्छ त्यसमा।
है, हिल स्कलरसिप पनि उनीहरूलाई प्रोभाइडेड छ भनौँ।
र साथै यहाँनिर विद्यार्थीसँग जुन आदान प्रदानको कुरा गरौँ भने कार्यक्रम कसरी सञ्चालन हुन्छ र कालिम्पोङका विद्यार्थीहरूले कोलकाता, बेङ्गलुरु, दिल्ली, गोवा जस्ता क्याम्पसहरूमा अध्ययन वा प्रशिक्षण लिन सक्छ?
हजुर, किन अघि भनेको जस्तो एउटा एक्सचेन्ज प्रोग्राम भनौँ न, अब कालिम्पोङमै बसेर कति बेला के होला, अब उनीहरूलाई नमन पर्ला के पर्ला, उनीहरूले एउटा अप्सन छ जहाँ कि उनीहरूले एक्सचेन्ज प्रोग्राम उनीहरूले अप्सन चुज गर्नु सक्नु। तर यसो होइन कि अब म जान्छु जान्छु भनेर, तर हामी पनि हेर्छ त्यसमा चाहिँ अब अलिकति अब नानी कस्तो गर्दैछ, केमा पिकअप लिएको छैन, केमा साह्रो पर्दैछ, त्यो सबै क्याटेगोराइज गरेर उनीहरूलाई हामीले उहाँ अर्को क्याम्पसमा पनि पठाउन सक्छ त्यही फीमा त्यो पनि।
यहाँ अर्को कुरा के छ भने नि, शैक्षिक पक्षबाट फेरि है त्यो पक्ष बाहेक फेरि भारतभर फैलिएको आइआइएचएम परिवारको सदस्य हुँदा विद्यार्थीहरूले थप के कस्ता लाभहरू पाउँछन्, फेरि यही प्रश्न फेरि दोहोरिएको छ र यो विषयमा चाहिँ तपाईँले विस्तारले बताइदिनुहोस्।
हजुर हजुर, फेरि जस्तो एउटा अब एडमिसन लिने बित्तिकै अब मैले भने जस्तो एउटा नानीले अब आइएचएम कालिम्पोङमा एडमिसन लियो अरे भनेपछि आइआइएम कालिम्पोङ समेत सीमित छैन त्यो भनेको, जुन चाहिँ अल ओभर the world जतिवटा क्याम्पसेस छ उनीहरूको पनि लाभ उठाउन सक्छ भनौँ न अब होइन। अब यसमा चाहिँ के के छ भन्दा चाहिँ फर्स्ट चाहिँ हाम्रो हाइब्रिड क्लासेस पनि भन्छ हामीहरू। अब जस्तो हामीले पढाउँदैछ तर सधैँ एउटै फेस भइरहन्छ अब होइन, मैले पढाएको पढाइ गर्दाखेरि उनीहरूलाई बोरिङ पनि लाग्ला होइन। त्यही यसमा चाहिँ हामीले के गरेछ भन्दाखेरि चाहिँ एउटा online class with the faculty जो चाहिँ बसिरहेको छ लन्डनमा अरे, उनीहरूले पनि गराइदिनु सक्नुहुन्छ यो क्लास हो, अलिकति इन्ट्रेस्टिङ बनाउनुको लागि। जस्तो हाम्रो गेस्ट फ्याकल्टीहरू जस्तो अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सिलगढी सबसे छेउ कालिम्पोङको होइन, सिलगढीको सबसे एक्सपिरियन्स सेफ हाम्रोमा आएर देखाइदिन्छ पनि, डिफ्रेन्स बनिन्छ त्यसले गर्दाखेरि चाहिँ होइन। तर करिकुलम र कोर्स चाहिँ जहिले पनि एउटै हुन्छ हो। अन्त यसमा अर्को लाभ पनि के छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ प्लेसमेन्टको छ, मैले भनिहालेँ 35 इयर्स भइसक्यो आइएचएम चलेको, त्यसले गर्दाखेरि जति पनि हाम्रो पहिलाको स्टुडेन्ट्सहरू छ उनीहरू they act as a mentor जस्तो भएर चाहिँ हाम्रो नानीहरूलाई पनि हेरिदिन्छ। अन्त उनीहरूलाई कुन चाहिँ डिपार्टमेन्टमा फाइदा छ उनीहरूले पनि सजेस्ट पनि गरिदिन्छ, अन्त हेल्प पनि गरिदिन्छ।
हजुर, एकजना प्रतिनिधि आइआइएचएम कालिम्पोङ रकभेल है को प्रतिनिधिको हिसाबले है हस्पिटालिटी शिक्षा सम्बन्धी एउटा
हजुर,
At IIHM Siliguri, organizers of the International Young Chef Olympiad, earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
भ्रम हटाउनु पर्ने भएमा त्यो कुन भ्रम हुन्थ्यो होला?
हस्पिटालिटी अब एउटा हजुर मेन्टालिटी के छ भन्दा चाहिँ अब होटल म्यानेजमेन्ट हस्पिटालिटी म्यानेजमेन्ट भन्दै एउटा वेटर सोचिहाल्छ, होटलमा काम गर्ने सोचिहाल्छ क्या, अब त्यस्तो चाहिँ होइन भनौँ न।
एउटा मान्छेको मेन्टालिटी हुन्छ नि त।
यो होटल एउटा चाहिँ अब जुन चाहिँ इभल्भ भएर गएको छ हस्पिटालिटी, यसमा चाहिँ अब पहिलाको जस्तो अब पहिला त के थियो ट्रेडिसनली हामी के हेर्थ्यौँ एउटा फुड एन्ड बेभरेज सर्भिस गर्ने भनौँ न होइन, किचनमा काम गर्ने, फुड प्रोडक्सन भनौँ होइन, त्यहाँदेखि तपाईँको यो हाउसकिपिङ अब त्यो सफा गर्ने उयो गर्ने त्यो मात्रै सीमित देख्थ्यौँ हामीले। अब इभल्भ भएर चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ एउटा टेक्नोलोजी, डिजिटल मार्केटिङ भयो तपाईँको, एउटा अन्टरप्रोनरसिप भयो तपाईँको, एउटा फाइनेन्स भयो, बजेटिङ भयो होइन तपाईँको। यो चाहिँ के भएको छ भन्दा चाहिँ इभल्भ भएर चाहिँ अहिले it is no longer hospitality भनौँ न। अब यसको स्कोप चाहिँ धेरै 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 बढेर गएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले हेऱ्यो भने चाहिँ एउटा ग्लोबल इम्प्लोइमेन्ट दिने एउटा सेक्टर चाहिँ के हो, हस्पिटालिटी भनेर चाहिँ हामी देख्दैछौँ अहिले चाहिँ।
र दर्शकवृन्द, हामीले निरन्तर यहाँ बात गरिरहेको छु आइआइएचएमका यहाँ प्रतिनिधिसँग र यहाँनिर जुन प्रकारले उहाँले निर्धक्क प्रकारले आफ्नो संस्था विषयमा जुन बताइरहेका छन् र उहाँले जुन फेसिलिटिज जुन अनुभवका साथ उहाँले यहाँ तयार पारिरहेका छन् विद्यार्थी र साथै उहाँले 100% प्लेसमेन्टको पनि कुरा गरिरहेका छन्। देश विदेशमा फैलिएका आइआइएचएमद्वारा जुन प्रकारले 100% प्लेसमेन्ट दिइरहेका छन्, बेरोजगारी हटाउनका निम्ति आइआइएचएमको पनि एउटा योगदान देखिएको छ। र यसै विषयलाई कुरालाई अघि बढाउँदै फेरि हामी एडवर्ड लेप्चाजीलाई सोध्नेछौँ, यहाँनिर अहिले हस्पिटालिटी क्षेत्र रोज्ने सही समय किन हो र विद्यार्थीहरूले किन आइआइएचएम रकभेल कालिम्पोङलाई आफ्नो पहिलो रोजाइ बनाउनुपर्छ?
फर्स्ट त अब तपाईँको जुन चाहिँ हस्पिटालिटी एउटा यस्तो सेक्टर हो जसलाई चाहिँ टेक्नोलोजीले ओभरटेक गर्नु सक्दैन भनौँ न अब होइन।
हस्पिटालिटी भन्ने चाहिँ यस्तो डिपार्टमेन्ट, यस्तो अर्गनाइजेसन हो जसलाई चाहिँ एउटा ह्युमन टच चाहिन्छ। विदाउट that human touch यो एलिमेन्ट नै रहँदैन भनौँ न अब। सो यो सेक्टर चाहिँ least affected by AI as well as technology। यसलाई इन्कर्पोरेट गर्नु सक्छ, रिप्लेस गर्नु सक्दैन। त्यो एउटा फर्स्ट पोइन्ट भयो, होइन? नेक्स्ट पोइन्ट चाहिँ अघि भनेको जस्तो हाम्रो क्याम्पस आइआइएचएम, हाम्रो क्याम्पस मात्रै होइन, अल आइआइएचएम्स हेऱ्यो भने चाहिँ we are using the best technology possible भनेको जस्तो। अब we are not using the traditional way of hospitality. We have incorporated artificial intelligence, we have incorporated technology, we have incorporated the latest curriculum in which the students will take advantage of that. त्यसले गर्दाखेरि चाहिँ I think यो कुराले चाहिँ हामीलाई चाहिँ अलिकति अलग्गै बनाउँछ अरू इन्स्टिट्युटहरू भन्दाखेरि चाहिँ भन्न सक्छु त्यो चाहिँ।
तर यहाँनिर जुन प्रकारले बेरोजगार, शिक्षित बेरोजगारहरू अहिले देशभरि रहेका छन् है, करोडौँको सङ्ख्यामा भनौँ न है, बेरोजगार युवा युवतीहरू, र भन्छ नि खाली घर शैतानका, होइन, खाली दिमाग पनि त्यस्तो त हुन्छ, अब के उल्टापुल्टा सोचिरहेको हुन्छ।
हजुर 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 हजुर।
यस्ता विद्यार्थी युवकहरूलाई हजुरले के भन्नुहुन्छ?
क्वालिफिकेसन मात्रै अहिलेको जमानामा चाहिँ तपाईँको पुग्दैन भनौँ न। अब यसको लागि चाहिँ अब आउने जेनेरेसनलाई म भन्न चाहन्छु कि एउटा मात्रैले हुँदैन। अब जस्तो अब पहिला कस्तो थियो भन्दाखेरि चाहिँ हामी अब म मेरो वाइफ बिहा गरेँ अरे, म मात्रै काम गर्छु, मेरो वाइफले चाहिँ अब घर सम्हाल्छ, त्यो पहिलाको जमाना थियो। अहिलेको जमानामा त्यस्तै भयो भने पुग्दैन भनेको जस्तो। सिमिलरली नै एडुकेसन सेक्टरमा हेऱ्यो भने चाहिँ एउटा क्वालिफिकेसन, एउटा कागज लिएर, एउटा डिग्री लिएर चाहिँ हुँदैन। तपाईँकोमा चाहिँ के हुनु पऱ्यो, अब त्योसँग सपोर्ट गर्ने चाहिँ स्किल सेट हुनैपर्छ। त्यो स्किल सेटले चाहिँ तपाईँलाई एउटा एज दिन्छ भनौँ न। अब एउटा यस्तो खालको एज दिन्छ कि जहाँ पनि म एउटा एप्लाई हुन सक्ने त्यो खालके पनि अब होइन। अब यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ एडुकेसन सेक्टरमा। एन्ड एडुकेसन सेक्टर हाम्रो त्यो ट्रेडिसनल खालको सोच चाहिँ अब चाहिँ बदलिने टाइम आएको छ भनौँ न। अब यसमा चाहिँ कसरी भन्दाखेरि चाहिँ एआईदेखि लिएर नयाँ टेक्नोलोजीदेखि लिएर इन्कर्पोरेट गरेर हामीले आफैलाई we have to make our self employable भनेको जस्तो अब होइन, त्यो घरमा बसेर मेरोमा डिग्री छ काम पाउँछु त्यो सोचले चाहिँ अगाडि बढ्नु सक्दैन।
अनुभव पनि चाहियो।
हजुर, त्यसमा चाहिँ चाहियो।
र दर्शकवृन्द, 35 वर्षदेखि अनुभव बोकेका आइआइएचएम र साथै उहाँले जुन प्रकारले आफ्नो विद्यार्थीहरूलाई जुन प्लेसमेन्ट 100% उहाँले ग्यारेन्टीका साथ भनिरहेका छन् र जुन प्रकारले अहिलेको समयमा प्लेसमेन्ट दिने धेरै कम्पनी रहेको छ, तर 35 वर्षको अनुभव बोकेका आइआइएचएम आज धेरै विद्यार्थीहरूलाई उहाँहरूले विदेश पठाइसकेका छन्। भारतका विभिन्न क्षेत्रमा उहाँले आफ्नो विद्यार्थीहरूलाई प्लेसमेन्ट दिएका छन् भने विदेशमा पनि कतिपय ठाउँमा उहाँले आफ्नो विद्यार्थीहरूलाई दिएका छन्। तर यहाँ कुरा के छ भने विश्वसनीयको नाम नै आइआइएचएम र कालेबुङमा यो जुन आइआइएचएमको जुन ट्रेनिङ सेन्टर रहेको छ त्यहाँ पनि गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। किनभने यहाँ जुन प्रकारले उहाँले एउटा ठोकुवा गरिरहेका छन् 100% उहाँले प्लेसमेन्ट दिने र अहिलेको बेरोजगार युवा जुन प्रकारले बढिरहेका छन् र यो बेरोजगारी दूर गर्नका निम्ति नै आइआइएचएमले जुन प्रकारले आफ्नो प्रतिबद्धता राखिएका छन् यसमा हजुरहरू अवश्य नै गएर एकताल हेर्न सक्नुहुनेछ र ठगीबाट पनि हजुरहरू बाँच्नुहुनेछ। र हामी फेरि उहाँसँग बात गर्दै यहाँ जानकारी लिने प्रयास गर्नेछौँ। यो जुन हस्पिटालिटी क्षेत्रमा जुन प्रकारले है यहाँ अभिभावकले है आफ्नो सन्तानलाई राम्रो बाटो दिनका निम्ति है करियरका निम्ति जुन उहाँले करियरको रूपमा रोज्न चाहने विद्यार्थी अभिभावकलाई हजुरले के सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु म भन्दाखेरि चाहिँ कालिम्पोङ क्याम्पस चाहिँ एउटा सानो इकोसिस्टम छ हाम्रो होइन। हाम्रो एडमिसन जुन चाहिँ इन्टेक छ त्यो पनि लिमिट छ। भनेपछि चाहिँ जतिजना स्टुडेन्ट्सहरू हाम्रोमा आउँछ, एडमिसन लिन्छ, हामी नामसँग तोकेर उनीहरूलाई चिन्छ पनि, उनीहरूको स्ट्रेन्थ विकनेसेस पनि बुझ्नु खोज्छ। अब यसमा त्यो चाहिँ सानो इकोसिस्टमको चाहिँ एउटा एडभान्टेज भनौँ न। अब कस्तो भन्दाखेरि चाहिँ एउटा स्कुल पढेको र एउटा ट्युसन पढाएको जस्तो भनौँ न। अब ट्युसन पढाउँदाखेरि एक्स्ट्रा केयर जुन चाहिँ पाउँछ एउटा नानीले, त्यस्तै हाम्रो इन्स्टिट्युटमा आउँदाखेरि चाहिँ जुन चाहिँ इन्टेकको अलिकति हामी लिमिट गर्छौँ, किनभने हामी क्वालिटी एडुकेसन दिनु चाहन्छौँ। हरेक नानी उसको नामसहित उसको पेरेन्ट्सलाई पनि चिनेर हामी भनि पनि रहन्छौँ। आज एक दिन हाम्रो एक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रोमा एडमिसन भयो भने चाहिँ खट्नु चाहिँ पऱ्यो। 100% एटेन्डेन्स म्यान्डेटरी हो भनेपछि कुनै दिन मिस गर्नु हुँदैन तपाईँले। एक दिन मिस गर्यो फोन पुगिहाल्छ पेरेन्ट्ससँग, अब किन आएन, कसो आएन, भ्यालिड रिजन छ भने नो प्रब्लम होइन। तर त्यसै कलेज जोइन गर्नु आएको होइन उनीहरू। उनीहरू के गर्नु आएको हो, एउटा इम्प्लोएबल स्टुडेन्ट भएर एउटा कामको लागि आएको होइन। त्यो हाहु गर्नु उयो गर्नु that is not भनौँ न। हाम्रोमा चाहिँ पढ्नुको लागि मेन चाहिँ हामी stress and we want to make them employable. त्यसको लागि चाहिँ हामी स्ट्रेस दिन्छौँ। 15 जना आओस् एज अ लिमिट, हाम्रो डिग्रीको 30 जना छ, डिप्लोमाको 15 जना छ भनौँ न होइन। त्यो 15 जना त्यो 30 जना नानीलाई चाहिँ 100% हाम्रोबाट एटेन्डेन्स, मेन्टरहरूकोबाट चाहिँ एटेन्डेन्स गएर चाहिँ जे कमी छ त्यसलाई चाहिँ बढाउनु, जे स्ट्रेन्थ छ त्यसलाई अझै सार्पन गरेर चाहिँ उनीहरूलाई दुनियाँको लागि चाहिँ रेडी बनाउनु, एउटा चाहिँ इम्प्लोएबल क्यान्डिडेट भएर चाहिँ हामीबाट निकाल्ने चाहिँ एउटा हाम्रो चाहिँ भिजन छ भनौँ न।
एडवर्डजी, यहाँनिर नयाँ विद्यार्थी जुन रहेको छ आइआइएचएम रकभेल कालिम्पोङसँग जोड्नु चाहेको खण्डमा है, उहाँहरूलाई के कस्ता फेसिलिटिजहरू रहेको छ यो विषयमा अलिकति विस्तारले बताउनु।
फेसिलिटी त अघि भने अब जुन चाहिँ अब सेटअप जुन चाहिँ छ हाम्रो सबै ल्याब्सहरू 5 star equivalent to 5 star ल्याब्सहरूसँग सबै उयो छ होइन। अब यसमा चाहिँ अर्को एडभान्टेज पनि के छ भन्दाखेरि चाहिँ कालिम्पोङ एउटा अब हिल स्टेसन होइन, अब टुरिस्ट डेस्टिनेसन भनौँ न। अब मेट्रो लाइफ जस्तो छैन उता, उता अलिकति स्लो छ भनौँ न अब होइन। अब कतिजना स्टुडेन्ट्सहरू यहाँको सिलगढीको पनि होला, डुवर्सको होला, कतिजनाको जयगाउँ, विशेष गरी हाम्रो भुटान बोर्डरको पुरा छ स्टुडेन्ट्सहरू भनौँ न होइन। अब उनीहरूले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि चाहिँ एउटा सिमिलर लाइफस्टाइल भन्छ नि, अब जस्तो भुटानको भयो अलिकति मिल्छ कालिम्पोङ र भुटानको उयो पनि। जस्तो अब यहाँको सिलगढीको स्टुडेन्ट्स छ भने हाम्रो सिलगढीको स्टुडेन्ट्स पनि छ, उनीहरूलाई चाहिँ के चाहिएको भन्दाखेरि चाहिँ यो फास्ट पेस मेट्रो भन्दा चाहिँ अलिकति एउटा शान्ति जग्गामा फुल कन्सन्ट्रेसन पढाइमा, नाइट लाइफ त्यस्तोहरू छैन। यसो 7 बजी अब तपाईँ अब हिल स्टेसनमा हेऱ्यो भने त 7 बजी त प्रायः ठ्यापठुम भइसक्छ भनौँ न होइन। त्यसले गर्दाखेरि चाहिँ डल्लै कन्सन्ट्रेसन केमा जान्छ, एडुकेसनमा जान्छ। अब त्यस्तो क्यान्डिडेट छ जसलाई चाहिँ एडुकेसनपट्टि र इम्प्लोइमेन्टपट्टि उसको रुचि छ भने चाहिँ हाम्रो क्याम्पस चाहिँ ओभरै पर्फेक्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पहिला एजुकेसनमा जुन प्रकारले है हिल्स पहिलादेखि नै नाम गरेको थियो, अब होटल म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट है यसमा पनि अब नाम गरिने आशा देख्दैछौँ।
हजुर, नामीको हजुर, हाम्रो भिजन चाहिँ त्यो छ भनौँ न। अब हस्पिटालिटी सेक्टरलाई नम्बर 1 स्थिर दिने भनौँ न एउटा कलेज कालिम्पोङ क्याम्पस चाहिँ हाम्रो चाहिँ एउटा भिजन छ, त्यो चाहिँ छ।
अच्छा, अब अन्तमा हजुरले विद्यार्थी वर्ग, अभिभावक वर्ग है
हजुर,
आइआइएचएमको तर्फबाट चाहिँ के मेसेज दिनुहुन्छ उहाँहरूलाई?
मेरो मेसेज चाहिँ के छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई होइन, if you want to make yourself employable, if you want to be ready in the next coming days, if you want to be ready भनौँ न अब होइन, त्यसको लागि चाहिँ we are there to help you. Kalimpong campus हामी चाहिँ तपाईँहरूलाई तपाईँको त्यो जुन चाहिँ अब तपाईँको इच्छा जस्तो आकाङ्क्षा जस्तो ड्रिम्स छ त्यसलाई चाहिँ एचिभ गर्नु एउटा हामी चाहिँ पुरा नै सहयोग गर्नेछौँ भनेर चाहिँ हाम्रो चाहिँ दावा छ यसमा चाहिँ होइन।
अच्छा, र बाहिरबाट आएका विद्यार्थीहरूको निम्ति के कस्ता फेसिलिटी रहेछ, बस्ने खाने त्यहाँनिर त्यो ट्रेनिङको व्यवस्था के कस्तो, होस्टेल फेसिलिटी के, यो विषयमा पनि बताइदिनुहोस्।
हजुर, हस्टेल चाहिँ अहिले हाम्रो भएको छैन भनौँ न होइन, तर कस्तो छ भन्दा चाहिँ हाम्रो कतिजना स्टाफहरू छ, कतिजना चिनाजानाहरू छ, हाम्रो क्याम्पसकै छेउमा चाहिँ उनीहरूको घरहरू छ भनौँ न होइन। उनीहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गरेको छ होइन, जस्तो चाहिँ अब टाढो पनि नजाओस् तर हाम्रै निगरानीको अन्डरमा होस् भनेर चाहिँ उनीहरूलाई चाहिँ अब पिजीदेखि लिएर रेन्टदेखि लिएर चाहिँ त्यही छेउ एरियामा चाहिँ हामीले चाहिँ उयो गरिदिएको छ भनौँ न। अब उनीहरूलाई एउटा अप्सन 5-6 वटा छ, उनीहरूले अरू जग्गा पनि जानु सक्छ, केही छैन त्यसमा, तर त्यहाँ चाहिँ हामी देखाइदिन्छौँ। एडमिसन आउनु अगाडि फोटो भिडियोदेखि लिएर हामी सेयर गरिदिन्छौँ, यो रेट हो भनेर पनि सेयर गरिदिन्छौँ, कसरी सेयरिङ बेसिसमा हो कि पर्सनल बेसिसमा हो कि प्राइभेट उनीहरूलाई चाहिन्छ भने सबै हामी देखाइदिन्छौँ।
अन्त फोन भिडियोको मार्फतबाट, वाट्सएपको मार्फतबाट देखाएर उनीहरूलाई के मनपर्छ उनीहरूले त्यो गर्न सक्नुहुन्छ।
भनेपछि पेरेन्ट्स निर्धक्क बस्न सक्छ, किनभने सम्पूर्ण निगरानी राखिनेछ आइआइएचएम रकभेल कालिम्पोङले।
हजुर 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 हजुर। जस्तो भुटानको नानी अस्ति भर्खर एडमिसन लिएर आउनु भएको थियो, उनीहरू आएर के गर्यो, अब खोज्नु परेन भनौँ न। अब के गरिदियो भन्दाखेरि चाहिँ हाम्रो टिमले जतिवटा अप्सन थियो सबै देखाइदियो। अन्त उसको नानीलाई, छोरीलाई के बेस्ट लाग्यो उनीहरूले चुज गरेर सिधै आएर त्यहाँ गएर बस्यो। त्यत्तिकै चाहिँ हामी हेरिदिन्छौँ।
र कोर्स के अरे यो क्याटेगोरी के के छ यसमा?
हाम्रो डिप्लोमामा चाहिँ दुईवटा छ भनौँ न, diploma in luxury hotel operations होइन, अन्त हाम्रो डिप्लोमा इन कलिनरी आर्ट्स, दुइटै एक वर्षको हो। 6 महिना कलेजमा हुन्छ, 6 महिना तपाईँलाई बाहिर पठाइन्छ इन्डस्ट्रीमा होइन। त्यहाँदेखि डिग्रीको हेऱ्यो भने चाहिँ बिएससी इन हस्पिटालिटी एडमिनिस्ट्रेसन छ, अन्त तपाईँको बिबिए छ, दुइटै 4 वर्षको कोर्स हो।
र यो जुन प्रकारले कोर्स गरेर है हजुरहरूले प्लेसमेन्ट चाहिँ के हिसाबले कति दिनमा यो प्लेसमेन्ट हुनेछ त?
जस्तो अब तपाईँको डिप्लोमाको हेऱ्यो भने आफ्टर जुन चाहिँ इन्डस्ट्रीमा जान्छ उनीहरू 6 महिना, लास्ट 6 महिना, 6 महिनामा उनीहरू ब्याक आएर एउटा टिएचएससी एक्जामिनेसन भन्छ, त्यो बस्नुपर्छ। त्यो क्लियर भइसकेर उनीहरूको क्याटेगोरी अलिक छुट्याइदिइसकेको हुन्छ, को कति छ, टप गर्ने स्टुडेन्ट्सहरू, एभरेज स्टुडेन्ट्सहरू के छ, त्यो सबै एउटा के गरिदिएको हुन्छ, हामीले मिलाएर उनीहरूको क्याटेगोरी छुट्याएर त्यही अनुसार उनीहरूको प्लेसमेन्ट गराउँछ। तर हाम्रो चाहिँ इच्छा के हो भन्दाखेरि चाहिँ सबै स्टुडेन्ट्सहरू चाहिँ क्याटेगोरी नम्बर 1मा होस् भनेर। हिल स्टुडेन्ट्सहरू चाहिँ प्रायः, किनभने हिल्सको नानीहरू हेऱ्यो भने पनि सिन्स अब कालिम्पोङ एउटा एडुकेसनल हब नै थियो पहिला होइन, अब हिल स्टेसन्स हेऱ्यो भने अलिकति नानीहरू देख्दाखेरि चाहिँ अब यसो हेर्दाखेरि पनि अब फेसनेबल हुन्छ, अलिकति उयो हुन्छ, स्टाइलिस हुन्छ त्यो नानीहरू होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई इङ्ग्लिसमा पनि अलिकति कम्युनिकेसन पनि अलिकति राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ अब प्लेसमेन्ट चाहिँ अलिकति सजिलो नै हुन्छ भनौँ न अब। तर हामी चाहिँ चाहन्छौँ सबै स्टुडेन्ट्सहरूलाई हामीले सिकाएर, ट्रेन गराएर, क्याटेगोरी एमा पुगाएर, क्याटेगोरी 1मा पुगाएर चाहिँ बेस्ट पोसिबल प्लेसमेन्ट दिनु हामीलाई चाहिँ उनीहरूलाई ट्राई गर्छ।
र तपाईँको आइआइएचएममा जुन भर्ती हुनुको निम्ति त्यहाँनिर चाहिँ एजुकेसन के कस्तो त्यहाँनिर चाहिन्छ?
तपाईँको डिप्लोमा हो भने तपाईँको 10 पास हुनु पऱ्यो, अन्त डिग्री हो भने चाहिँ तपाईँको 12 पास हुनु पऱ्यो। त्यसमा चाहिँ अरू केही पनि छैन।
धेरै धेरै धन्यवाद, हजुरले धेरै जानकारी दिनुभयो, एकदमै विस्तारसँगले बुझाइदिनु भयो।
हजुर हजुर
र दर्शकवृन्द, आइआइएचएम रकभेल कालिम्पोङद्वारा जुन प्रकारले हामी उहाँका प्रतिनिधि एडवर्ड लेप्चाजीसँग बात गर्दै जानकारी हजुर समक्ष पुर्याउने प्रयास गऱ्यौँ र यहाँनिर आइआइएचएम रकभेल कालिम्पोङद्वारा जुन प्रकारले उहाँले त्यहाँ रोजगारीको बाटो बनाउने एउटा फ्याक्ट्री खोले जस्तै भयो र हजुरले भारत लगायत विदेशमा पनि अब्रोड कन्ट्रीमा पनि काम पाउने, अब्रोड पनि है, अब्रोड कन्ट्रीमा पनि काम पाउन सकिनेछ र यो सुनौलो अवसर रहेको छ विद्यार्थीवर्गका निम्ति।
हजुर।
र शिक्षित जुन बेरोजगार रहेको छ उहाँले आइआइएचएमसँग ट्रेनिङ लिएर हस्पिटालिटी र साथै अनन्य डिग्री लिएर हजुरहरूले 100% प्लेसमेन्ट पाउन सक्नुहुनेछ। र यो सम्पूर्ण जानकारी नै हजुर समक्ष हामीले राखेको थियौँ र अझै पनि हामी ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष फर्किनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा।
At IIHM Siliguri, organizers of the International Young Chef Olympiad, earn a degree with placements in France and Mauritius. Now in Kalimpong.